मलाई पनि थाहा भएन कसरी बाँच्यो भनेर। कोही बेला लाग्छ त्यही मरेको भए नि आनन्द हुन्थ्यो हामी चारैजना होइन, आज मलाई भोग्नु पर्ने थिएन जस्तो फिल हुन्छ। बाबु र म किन बाँच्न सकेन, सबैजना भाग्दै थिए, हामी पनि त्यहाँ खाँदा खाँदै त्यस्तो घटना घट्यो। अनि मलाई नै होस थिएन, म केही थाहा थिएन, अन्धकार थियो, चारैतिर धुवै धुवाँ थियो, धुवाँले हामीलाई तातो बाफ र धुवाँले मान्छे चिच्याइरहेको थियो। त्यहाँबाट बाँच्दाखेरि कसरी सफल भयो भन्दाखेरि पनि अब धकल्दै मान्छेले लयो, त्यहाँ धकल्दै लाँदा झ्यालमा लाँदा उज्यालो देखियो। त्यहाँबाट उहाँहरू कता हुनु थाहा नै भएन, हामीलाई धकल्दै धकल्दै अगाडि, हामी पहिला अगाडि भएको भएर त्यस्तो भयो। पछि फर्केर हेर्दा सबलाई बचाउन कोसिस गरेँ सकेन, तर पनि यसो हेर्दा चिच्याइरहेको थियो मेरो बाबुलाई धुवै धुवामा देखेर त्यसरी ताने, तर अरूलाई मैले के गर्नै सकिनँ चाहेर नि, मैले सोचेकै थिएन यस्तो होला भनेर अङ्कल जस्तो ठाउँमा। तर पछि त आफ्नै अगाडि 3-4 जनाको लास देखियो, आफैले भोग्नु लास देखेर मात्रै कहाँ भएर रुनु कराउनु छैन, सबै आफूले एक्लै गर्नु पर्यो।
आफ्नै परिवार।
कति पीडा भयो नि त, भगवान्लाई थाहा छ कि मलाई थाहा छ क्या।
बाबु त्यस्तो भन्नुहुन्छ।
यस्तो राम्रो लाइफ थियो, अब यस्तो भइदियो, अब हामीले सोचेको थिएनौँ होइन, हामी भाग्यमानी रहेछौँ बाँच्यौँ, तर पनि के गर्ने त, एक दिन त हामी पनि जानुपर्छ। दाइले मलाई यति माया गर्थ्यो, बाबाले यस्तो गर्नुहुन्थ्यो उस्तो गर्नुहुन्थ्यो भन्छ ऊ त, ऊ अहिलेसम्म म त मम्मी मुठी पारेर रुन मन लाग्दा नि मुठी पारेर बस्छु, गाह्रो हुन्छ मम्मी मलाई भन्छ, तिमी रोयो भने मलाई झन् गाह्रो हुन्छ, नरो भनेर सम्झाइरहेको छ।
त्यति बेला बुझ्नुहुन्छ बिचरा।
ऊ त मेरो गुरु चाहिँ हो, मलाई कति कुराको ज्ञान सिकाउँछ क्या, हिम्मत दिन्छ। जति बेला नि अहिलेसम्म आँसु आएर उसले रोएको हेर्नै सक्दैन, त्यही भएर यो कथा नदोहोऱ्याउ भनिरहेको छ। यो कथा बिर्स, मनमा उनलाई राख, म दिमागमा राख्यो भने गाह्रो हुन्छ मम्मी भन्छ। उस्तो सानो छ, अब के गर्ने, म मात्रै भए त जे गरे नि हुन्थ्यो, सानो बाबुको लागि नि बाँच्नु पर्दो रहेछ। यस्तो होला भने सपनामा पनि सोचेको थिएन, भयो। तर पनि के गर्नु त, अब मैले के गर्नु सक्छु, मेरो दुःखको पीडाको औषधि त कहीँ किन्न पाइँदैन, मर्ने कोसिस पनि गरेँ, अब के गर्नु। मेरो बाबुले मम्मी म छु, तिमीलाई म जिन्दगीभर माया दिन्छु, म छु, उहाँहरूले भगवान् भएर माथिबाट आकाशबाट हेरिराख्नु भएको छ, मम्मी नरुनु होइन, मनमा के अरे पीडा भए पनि मनमा राख, दिमागमा नराख भन्यो क्या, सधैँ भनिरहेको छ।
मरेर समस्या।
दिमागमा राख तिमीलाई गाह्रो हुन्छ, मनमा राख, म छु, मैले म हुँदा हुँदै किन रुने, उहाँहरूले आशीर्वाद दिनुहुन्छ आकाशबाट भन्छ, त्यो आशीर्वाद दिएर नि होला मलाई कहिले पनि उनीहरू छैन जस्तो फिल हुँदैन क्या। तर पनि म रोएँ भने सबै रुन्छ भनेर मैले चाहिँ आफूलाई आँसु र अरू पहिले मान्छे रोएको छ किन रुवाउने मेरो कारणले, तर पनि एक दिन बाँच्नुपर्छ, अब एक दिन त म मर्नुपर्छ होइन, आजभोलि कहिले मर्छ, तर पनि यो डिप्रेसन यो पीडा लिएर कति बाँच्छ मान्छे होइन, तर पनि बाँचन्जेरी यो संसारमा केही छोडौँ न भन्ने जस्तो लाग्छ क्या। एउटा हिम्मत छ त्यो ममा, भगवान्को शक्ति पाएको छु, एकदमै निडर भएर बाँच, एक दिन बाँच, राजा जस्तै बाँच भन्ने मेरो सोच, त्यसरी चाहिँ चलिरहेको छु, जहाँसम्म चल्छु यसरी चल्छु भन्ने सोचले होइन, निडर भएर बाँच। नारीहरू सधैँ के छ भने एउटा श्रीमान गएपछि हरेक नारीले समाजले के भन्ला, भगवान्ले के भन्ला, माइतीले के भन्ला, उसले के भन्ला भनेर एकदमै आफूलाई पीडामा बनाएर बच्चालाई मार्ने, डिप्रेसन झुन्डिने धेरै गर्नुभएको छ। उहाँहरूको लागि म आइडल बन्न चाहन्छु। बच्चालाई एउटा हिम्मत बनाएर अगाडि बढ्नुहोस्, सँगै त को जाने हो र संसारमा हामी एक्लै आएको एक्लै जाने हो। तर पनि के छ भने भगवान्ले दिएको सेकेन्ड लाइफ, दोस्रो जुनी हो, यसलाई चाहिँ भरिपूर्ण यसको हाम्रो सधैँ यो नारी अरूको लागि बाँच्यो तर आफ्नो लागि कहिल्यै बाँचेन के। मैले सधैँ मेरो जबसम्म धरतीमा मेरो बच्चा मेरो श्रीमान हुनुहुन्थ्यो, दिनुपर्ने माया संसार त्यागेर दिएको हो, माया गरेको हो। मेरो लभ म्यारेज पनि हो, लभ एरेन्ज पछि ड्याडी मम्मीले बिहा गराइदिनु भयो। तर पनि मेरो लाइफको ब्ल्याक डे, एकदमै कालो दिन, त्यो कसैको लाइफमा नआओस्। त्यो दिन चाहिँ हङकङमा संसारमा नेपालीहरूले भाइटिका मनाउनलाई रेडी भइराखेको थियो। गोरु पूजाको दिन सम्पूर्ण दाजुभाइ दिदीबहिनी आफ्ना दाजुभाइलाई टिका लाउने भनेर पुरा तयारी गर्दै हुनुहुन्थ्यो। त्यो बेला हामी कहीँ एउटा रेस्टुरेन्टमा खाना खान गएको थियौँ कसैको निम्तोमा, घरकै फ्यामिलीको। त्यहाँ जाँदाखेरि सबै झिलिमिली थियो, क्यान्डल लगाइएको थियो। एकछिनमै त्यो रात कालो रात भएर आयो, त्यो मोमबत्तीले मेरो संसारै निभाइदियो। एकछिनमा आगो लाग्यो, ठुलो आगो लाग्यो। त्यो आगो लाग्यो हुँदाखेरि मैले मेरो श्रीमान, मेरो ठुलो बाबु, मेरो आफ्नै दाइ, दुईवटा भदैनी घुमाउनु पुगेँ। फ्यामिलीको 5जना, यसो 4जना घुमाइयो। अनि त्यो भित्र म पनि थिएँ अनि मेरो सानो छोरा पनि थियो, प्रिन्स। त्यो छोरालाई बचाउन सफल भएँ, तर मेरो फ्यामिलीलाई चाहेर पनि सकिनँ, आफै आगोमा थिएँ। अब एकदमै सम्झिँदा नि गाह्रो हुन्छ, पीडा हुन्छ, तर पनि आफूले त्यो पीडालाई पीडैमा रह्यो भने केही गर्न सकिन्न। तर त्यो दिनबाट अहिलेसम्म आफू स्ट्रगल गर्दै जस्तो पीडालाई पनि सहन सक्नुपर्छ, किनकि यहाँ मेरो मात्रै जीवनको कुरा छैन। मेरो सानो बाबु छ, ऊ कलिलो मुना, उसलाई हुर्काउनु छ, मेरो रेस्पोन्सिबिलिटी धेरै छ। त्यही भएर पनि मेन मेरो साथी भने नि, बेस्ट फ्रेन्ड जे भने नि मेरो बाबुले मलाई एकदमै हिम्मत दिने काम गर्यो। जस्तो लाग्थ्यो मेरो बुढा 50-60 वर्ष भएपछि अगाडि गइदियो, केही गरिदिनु, म कसरी चल्ने होला, बाँच्ने होला भन्ने जस्तो लाग्थ्यो। सोचेको थिएन। धेरै भिडियोहरू बनाइरहेको थिएँ, टिकटकहरू फ्यामिलीको हालिरहेको थिएँ। अनि खै के हो त्यही हुनलाई रहेछ, धेरै बनाइरहेको थिएँ। यस्तो छोटो हामीले धेरै सपना थियो म्युजिक भिडियो बनाएर यस्तो गरौँला, छोराहरूले युट्युब खोल्छन्, हामीले म तिमीले खाना पकाऊ हामीले भिडियो बनाउँछौँ भनेर धेरै भन्नुहुन्थ्यो, हेरिरहेको थियौँ। यति ठुलो छोरा 9 वर्ष भएको थियो, फेरि देउतै थियो मेरो छोरा, जस्तो कोही पनि थिएन क्या।
गाह्रो भयो।
यति सहयोग, यति राम्रो कि जोसँग पनि घुलमिल हुने, साह्रै मनको एकदमै ठुलो धनी थियो। आज म रुन्छु, बाबु स्ट्रङ छ र मलाई सम्हाल्छ, ऊ पनि त्यसो भए मलाई कसले सम्हाल्थ्यो र होइन। उसले त त्यो बेला पनि मम्मी चिया कफी के खानुहुन्छ, म दिन्छु, म गर्छु, म छु नि, किन रुन्छौ भन्थ्यो हरेकचोटि। दिन रात कि यसलाई थाहा छ कि भगवान्लाई थाहा छ कि कति पीडा भनेर। मर्न पनि कोसिस नि गरेँ होइन, म मात्रै भए त मरे नि हुन्थ्यो होइन, यसको पुरै जिन्दगी छ नि त। त्यही भएर मैले नो मेरो छोराको लागि भयो नि, जबसम्म मेरो छोरा ठुलो हुँदैन तबसम्म नो मर्नुहुन्न। ठुलो भयो नि उसले आमा त खोज्छ नि, मेरो माया त कसैले दिन सक्दैन नि त।
कलकलाउँदो अवस्थामै उजाडियो शिर, आयो दैव उठाइ लायो तिमीलाई दियो पीर। ए दैव, ए दैव, ठगिस मलाई ठगिस, मेरो सर्वस्व उजाडेर लगिस, उजाडेर लगिस, मेरो सर्वस्व उजाडेर लगिस, उजाडेर लगिस।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। आज हामी तपाईँहरूमा आज एकजना गायक र एकजना नायिका हुनुहुन्छ। हामी उहाँसँग केही सुख दुःख अनि यता गायक भनेपछि हामी उहाँको गीतहरू सुन्नै पर्यो। हामी उहाँसँग यही गीत सम्बन्धी नै रहेर कुराकानी गर्नेछौँ। पक्कै पनि म सुरुमा उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर दुवैजनालाई।
नमस्ते, धन्यवाद।
नमस्ते सम्पूर्ण मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई चिन्न त धेरै चिन्नुहुन्छ होला, तर पनि हजुरको परिचयबाट जाउँ एकचोटि होइन। हजुरको शुभ नाम?
मेरो शुभ नाम पूजा कणेल हो। म हङकङमा बस्छु।
हजुरको शुभ नाम?
नमस्ते नमस्ते, म गोविन्द पौडेल र आज चाहिँ विशेष गरेर हामी चाहिँ दिदी र म यो हाम्रो एउटा नयाँ म्युजिक भिडियो सुटिङ गरेका छौँ। ए दैव, दिदीको वास्तविक कहानीमा आधारित गीतमा हामी चाहिँ सुटिङ गरेका थियौँ र सँगसँगै आज एउटा नयाँ गीतको रेकर्डिङको अवसरमा हामी यो डाइनामिक स्टुडियोमा आएका थियौँ र सँगसँगै तपाईँहरूसँग भेट भयो भन्न चाहन्छु र सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
पक्कै पनि दिदीले भन्नुभयो मेरो कहानीमा आधारित र हजुरले पनि भन्नुभयो दिदीको कहानीमा आधारित होइन। र यो भनिसकेपछि दर्शकलाई अलिकति खुल्दुली हुनसक्छ, के कहानी त होइन। अलिकति हजुरबाटै अलिकति सुनौँ। जस्तै एउटा पीडामा समेटेको गीत छ भनिसक्नुभयो भनेपछि हजुर कहानीमा छ भनेपछि पक्कै पनि एउटा केही घटना घटेको हुनुपर्छ भन्ने दर्शकहरूलाई लाग्न सक्छ। हजुरकै मुखबाट सुनौँ, खास भएको के थियो?
हजुर, घटना घटेको थियो, ठुलो घटना मेरो लाइफमा एकदमै भूकम्पै आएको थियो। 2020 को कुरा हो, 15 नोभेम्बर मेरो लाइफको ब्ल्याक डे, एकदमै कालो दिन, त्यो कसैको लाइफमा नआओस्। त्यो दिन चाहिँ हङकङमा संसारमा नेपालीहरूले भाइटिका मनाउनलाई रेडी भइराखेको थियो। गोरु पूजाको दिन सम्पूर्ण दाजुभाइ दिदीबहिनी आफ्ना दाजुभाइलाई टिका लाउने भनेर पुरा तयारी गर्दै हुनुहुन्थ्यो। त्यो बेला हामी कहीँ एउटा रेस्टुरेन्टमा खाना खान गएको थियौँ कसैको निम्तोमा, घरकै फ्यामिलीको। त्यहाँ जाँदाखेरि सबै झिलिमिली थियो, क्यान्डल लगाइएको थियो। एकछिनमै त्यो रात कालो रात भएर आयो। त्यो मोमबत्तीले मेरो संसारै निभाइदियो। एकछिनमा आगो लाग्यो, ठुलो आगो लाग्यो। त्यो आगो लाग्यो हुँदाखेरि मैले मेरो श्रीमान, मेरो ठुलो बाबु, मेरो आफ्नै दाइ, दुईवटा भदैनी घुमाउनु पुगेँ। फ्यामिलीको 5जना, त्यसमा 4जना घुमाइयो। अनि त्यो भित्र म पनि थिएँ अनि मेरो सानो छोरा पनि थियो, प्रिन्स। त्यो छोरालाई बचाउन सफल भएँ, तर मेरो फ्यामिलीलाई चाहेर पनि सकिनँ। आफै आगोमा थिएँ। अब एकदमै सम्झिन नि गाह्रो हुन्छ, पीडा हुन्छ, तर पनि आफूले त्यो पीडालाई पीडैमा रह्यो भने केही गर्न सकिन्न, तर त्यो दिनबाट अहिलेसम्म आफू स्ट्रगल गर्दै जस्तो पीडालाई पनि सहन सक्नुपर्छ, किनकि यहाँ मेरो मात्रै जीवनको कुरा छैन। मेरो सानो बाबु छ, ऊ कलिलो मुना, उसलाई हुर्काउनु छ, मेरो रेस्पोन्सिबिलिटी धेरै छ। त्यही पनि मेन मेरो साथी भने नि बेस्ट फ्रेन्ड जे भने नि मेरो बाबुले मलाई एकदमै हिम्मत दिने काम गर्यो, ठुलो साथ हात उसको छ। अनि गर्दै गर्दै दुःख सुख सङ्घर्ष गर्दै यहाँ आएँ। अनि सधैँ मैले मोटिभेसनल भिडियो बनाइराख्ने भएर अनि धेरै दिदीबहिनीले दाजुभाइले मलाई एकदमै इन्करेज गर्नुभयो, हजुरहरूले पनि एउटा भिडियो ल्याउनु पऱ्यो भन्ने। अनि मेरो बच्चाको चाहना पनि थियो मेरो म्युजिक भिडियो या हिरोनी हुने, तर पनि त्यो सपना हाम्रो बुढाबुढीको म्युजिक भिडियो खेल्ने ठुलो सपना थियो, त्यो सपना त रहेन, अब गर्न सकिन्न।
निकै दुःखदायी हजुर यो घटना,
तर पनि यही भिडियोको थ्रु मेरो फ्यामिलीलाई फेरि संसारमा चिनाउनु सकेँ भने, तलमाथि भइहाल्यो भने नि हामी मरे नि हाम्रो भिडियो बाँचिरहेको छ। अनि मैले गरेको जसरी हिम्मत गरेर यहाँ आइरहेको छु, सबै दिदीबहिनी दाजुभाइ मेरो हिम्मत देखेर नि उहाँलाई नै थोरै भए नि हिम्मत मिलोस् भन्ने चाहनाले नि मैले यो म्युजिक भिडियो बनाएको छु। हेरिदिनु होला, माया गरिदिनु होला, एकदमै मार्मिक छ, मुटु थामेर हेर्नु होला। तर पनि त्यहाँपछि एउटा नारी कसरी स्ट्रङ भएर यो दुःखको पीडाबाट कसरी बाहिर आउने भन्ने कुरालाई नि झल्काइएको छ। अहिले म त्यसरी नै चलिरहेको छु। आफ्नो पीडा त कति हो कति, तैपनि जुन मिडिया जहाँ आउँदा जुन भिडियो आउँदा पनि रोएको मात्रै आयो, त्यहाँबाट रोएरबाट यहाँबाट कसरी बाहिर जाने, यो पीडालाई कसरी बाहिर स्ट्रङ हुने भन्ने कुरालाई झल्काएन। तर म त्यसरी आएको भएर म जस्तो हजारजना जन्मिनुपर्छ भन्ने तरिकाले मैले यो भिडियो बनाएको छु। लास्टमा मेरो छोरालाई राम्रो स्कुलमा हालेर म राम्ररी लाइफ बिताएको बनाएको छु। दुःखपछि मेरो एकदमै राम्रो फ्यामिली थियो, अब दैवको आँखा लाग्यो, के गर्नु, मनभरि व्यथा छ, बाहिर हाँसेर हिँड्नुपर्छ, त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ होइन। अब के भन्नु,
निकै पीडा हुन्छ होला होइन त्यो कुराहरूसँग, जस्तै आफ्नो त 7 जन्मसँगै काट्छु भनेर श्रीमानको साथमा आएको हुन्छ होइन, एक्कासी श्रीमानसँगै बस्दा बस्दै श्रीमानको त्यो अवस्था हुँदाखेरि होइन तपाईँले त सम्झिँदा पनि निकै भक्कानो छुटेर आउँछ होला, एकदम पीडा हुन्छ होला होइन। तपाईँ कुरा सुन्दा हामीलाई धेरै पीडा भयो भने चाहिँ तपाईँ आफै भोग्ने मान्छेलाई झन् कति पीडा भयो होला होइन।
गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। अनि झन् मेरो मुटुको टुक्रा मेरो रायन होइन, मेरो छोरा संसारमा छैन, तर पनि मेरो उसमा एकदमै छ होइन। गाह्रो हुन्छ,
तपाईँको पीडा सुन्न
तर पनि गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। तर पनि म रोएँ भने सबै रुन्छ भनेर मैले चाहिँ आफूलाई आँसु र अरू पहिले नै मान्छे रोएको छ किन रुवाउने मेरो कारणले, तर पनि एक दिन बाँच्नुपर्छ, अब एक दिन त म मर्नुपर्छ होइन, आजभोलि कहिले मर्छ, तर पनि यो डिप्रेसन यो पीडा लिएर कति बाँच्छ मान्छे होइन। तर पनि बाँचन्जेरी यो संसारमा केही छोडौँ न भन्ने जस्तो लाग्छ क्या। एउटा हिम्मत छ त्यो ममा, भगवान्को शक्ति पाएको छु, एकदमै निडर भएर बाँच, एक दिन बाँच, राजा जस्तै बाँच भन्ने मेरो सोच त्यसरी चाहिँ चलिरहेको छु। जहाँसम्म चल्छु यसरी चल्छु भन्ने सोचले होइन, निडर भएर बाँच। नारीहरू सधैँ के छ भने एउटा श्रीमान गएपछि हरेक नारीले समाजले के भन्ला, भगवान्ले के भन्ला, माइतीले के भन्ला, उसले के भन्ला भनेर एकदमै आफूलाई पीडामा बनाएर बच्चालाई मार्ने, डिप्रेसन झुन्डिने धेरै गर्नुभएको छ। उहाँहरूको लागि म आइडल बन्न चाहन्छु। बच्चालाई एउटा हिम्मत बनाएर अगाडि बढ्नुहोस्। सँगै त को जाने हो र संसारमा हामी एक्लै आएको एक्लै जाने हो। तर पनि के छ भने भगवान्ले दिएको सेकेन्ड लाइफ दोस्रो जुनी हो, यसलाई चाहिँ भरिपूर्ण यसको हाम्रो सधैँ यो नारी अरूको लागि बाँच्यो तर आफ्नो लागि कहिल्यै बाँचेन के। मैले सधैँ मेरो जबसम्म धरतीमा मेरो बच्चा मेरो श्रीमान हुनुहुन्थ्यो दिनुपर्ने माया संसार त्यागेर दिएको हो, माया गरेको हो। मेरो लभ म्यारेज पनि हो, लभ एरेन्ज पछि ड्याडी मम्मीले बिहा गराइदिनु भयो। तर पनि त्यहाँपछि यस्तो होला भने सपनामा पनि सोचेको थिएन, भयो। तर पनि के गर्नु त, अब मैले के गर्नु सक्छु, मेरो दुःखको पीडाको औषधि त कहीँ किन्न पाइँदैन, मर्ने कोसिस पनि गरेँ, अब के गर्नु। मेरो बाबुले मम्मी म छु, तिमीलाई म जिन्दगीभर माया दिन्छु, म छु।
मरेर समस्या
उहाँहरूले भगवान् भएर माथिबाट आकाशबाट हेरिराख्नु भएको छ, मम्मी नरुनु होइन, मनमा के अरे पीडा भए पनि मनमा राख, दिमागमा नराख भन्यो क्या, सधैँ भनिरहेको छ। दिमागमा राख, तिमीलाई गाह्रो हुन्छ, मनमा राख, म छु, मैले म हुँदा हुँदै किन रुने। उहाँहरूले आशीर्वाद दिनुहुन्छ आकाशबाट भन्छ, त्यो आशीर्वाद दिएर नि होला मलाई कहिले पनि उनीहरू छैन जस्तो फिल हुँदैन क्या। अनि उहाँहरूको नाममा धेरै धर्म कर्म नि गरिदिइरहेको छु, उहाँहरूका सपनाहरू बिस्तारै गरिदिइरहेको छु। उहाँले चाहेको के थियो, खुसी लाग्छ बाँचेर पनि उहाँहरूका सपनाहरूलाई पुरा गरिरहेको छु। आज पनि यो म्युजिक भिडियो खेल्ने सपना हामी बुढाबुढीको फ्यामिलीको थियो। मेरो ठुलो बाबु पनि एकदमै भिडियोको सोकी थियो अनि उसले च्यानल, युट्युब च्यानल चलाएर सबै दुखी आमा छोरीहरू जो जो छन् निडी मान्छेलाई हेल्प गर्छु मम्मी, मेरो सपना छ भन्थ्यो। त्यही भएर हाम्रो जुन पनि हाम्रो यो गीत चल्छ त्यो गीतबाट आएको केही रकम चाहिँ हामीले पीडित मान्छेहरूलाई दिने भाइ र मैले सोच राखेका छौँ। अनि बल्ल उसलाई आत्मालाई अझ शान्ति मिल्छ, मेरो छोरालाई खुसी मिल्छ होइन। अनि उसले मम्मी मेरो श्रीमानको चाहना युट्युब च्यानल खोल्ने हो बुढी भन्ने चाहना थियो, मेरो रायनको नि खोलेकै थियो तर के भन्नु सर्च गरेर भेटाएन, उसको पनि खोलेरै गर्ने थियो। त्यही भएर आज म युट्युब च्यानल खोलेर मेरो युट्युब च्यानल नि भेरी सुन आउँदैछ होइन, त्यहाँबाट खोलेर त्यहाँ आएको जे जति कुराहरू हुन्छ म सहयोग गर्न चाहन्छु। संसारमा रहेका दुखी पीडितहरूलाई म थोरै भए नि एक थोप्ला भए नि म उहाँहरूको उसमा कचौरीमा चुहाउन चाहन्छु। मान्छेले लाने त नाङ्गै आएको नाङ्गै जाने हो, तर पनि म जस्तो मेरो छोरा जस्तो बच्चा आज यो भाइलाई पनि मैले किन साथ सपोर्ट दिएछु भने ऊ पनि एउटा टुहुरो बच्चा हो, उसलाई पनि कसैको माया छैन। आज मेरो बच्चालाई राखेर उसलाई राखेर हेर्दा ऊ पनि आमा बिना छ, मेरो बाबु बिना छ। यिनीहरूलाई चाहिँ मैले एउटा थोरै माया दिएँ भने उनीहरू आफै अगाडि बढ्छन्, उनीहरूलाई मायाको खाँचो छ भनेर मैले उसँग एउटा यति नजिकको एउटा ऊ नाता ऊ गरेँ। खुसी छु तर दुःखी पनि छु। अब आफूले सोचेभन्दा यस्तो विपरीत जीवन भयो, तर पनि एक दिन दुई दिन कति दिन बाँच्छु कति वर्ष, अब सासले आँटले अरू नारीहरूलाई हिम्मत दिएर अरू पुरुषहरूलाई हिम्मत दिएर बाँच्छु भनेको छु। म त्यसरी चाहिँ हिँडिरहेको छु। आउने दिनहरूमा हरेक नारीलाई भन्छु कि पीडा नभएको मान्छे हुन्न, यति फरक हो कि मुस्कान एउटा तस्बिरमा मात्रै हुन्छ, रियालिटीमा सबैको आफ्नो आफ्नो पीडा हो। मैले पनि धेरै लाइफमा अप एन्ड डाउन झेल्दै यहाँसम्म आएको हो होइन। म पनि त्यो ऊ होइन, हरेक मान्छे जन्मेपछि पीडा हुन्छ, तर पनि पीडालाई कसरी भुलाउने भनेर दुःख पीडा के दिने भन्ने आफ्नो आत्मामा हुन्छ। त्यो आत्मालाई सोध कि यहीँ छ सबै कुरा, खुसी नि यहीँ छ, दुःख नि यहीँ छ, हामीले के लिने, दुःख लिने कि खुसी लिने भनेर मैले खुसी खोजेर खुसी आफूलाई चिनेर म को हो भनेर चल्दैछु।
अहिले चाहिँ परिवारमा चाहिँ को को हुनुहुन्छ दिदी हजुरको?
मेरो माइत
घरतिर चाहिँ म
घरतिर सबैजना हुनुहुन्छ, सासुआमा हुनुहुन्छ, जेठाजु दाईहरू हुनुहुन्छ, नन्दा भाउजू सबै हुनुहुन्छ।
जुन त्यो दिनको जुन त्यो घटना घट्यो नि, जस्तै श्रीमान हजुर बच्चा सँगै सबै सँगै हुनुहुन्छ भन्नुहुन्थ्यो होइन, जस्तै हजुर र अनि बाबु चाहिँ कसरी त्यहाँबाट बाँच्न सफल हुनुभयो होइन, त्यो चाहिँ अलिकति भनिदिनु न।
हजुर। बाबु र म किन बाँच्न सकेन, सबैजना भाग्दै थिए, हामी पनि त्यहाँ खाँदा खाँदै त्यस्तो घटना घट्यो। अनि मलाई नै होस थिएन, म केही थाहा थिएन, अन्धकार थियो, चारैतिर धुवै धुवाँ थियो, धुवाँले हामीलाई तातो बाफ र धुवाँले मान्छे चिच्याइरहेको थियो। मलाई पनि थाहा भएन कसरी बाँच्यो भनेर। कोही बेला लाग्छ त्यही मरेको भए नि आनन्द हुन्थ्यो हामी चारैजना होइन, आज मलाई भोग्नु पर्ने थिएन जस्तो फिल हुन्छ। तर पनि म बाँचेको नि के छ भने यो संसारमा यो सबै पीडित मान्छेहरूलाई केही नदिएर एउटा मेसेज दिनलाई रहेछ जस्तो लाग्छ। यस्तो टुहुरो मान्छेहरू जसको आमा छैन, जसको दिदी बहिनी छैन, जसको छोरी छैन, जसको कोही साथी छैन, त्यसको लागि एउटा हिम्मतको लागि बाँचे जस्तो फिल हुन्छ।
श्रीमानको सपना पुरा गर्नको लागि
उहाँहरूको सपना नि छ। अनि त्यस्ता जस्ता मेरा जस्ता छोरा टुहुरा छोराहरू कति छन्, उनीहरूको लागि एउटा हिम्मत दिनलाई नि पनि होला बाँचे जस्तो लाग्छ। तर त्यहाँबाट बाँच्दाखेरि कसरी सफल भयो भन्दाखेरि पनि अब धकल्दै मान्छेले लयो, त्यहाँ धकल्दै लाँदा झ्यालमा लाँदा उज्यालो देखियो, त्यहाँबाट उहाँहरू कता हुनु थाहा नै भएन। हामीलाई धकल्दै धकल्दै अगाडि, हामी पहिला अगाडि भएको भएर त्यस्तो भयो। पछि फर्केर हेर्दा सबलाई बचाउन कोसिस गरेँ सकेन, तर पनि यसो हेर्दा चिच्याइरहेको थियो मेरो बाबुलाई धुवै धुवामा देखेर त्यसरी ताने, तर अरूलाई मैले के गर्नै सकिनँ चाहेर नि, मैले सोचेकै थिएन यस्तो होला भनेर अङ्कल जस्तो ठाउँमा। तर पछि त आफ्नै अगाडि 3-4 जनाको लास देखियो, आफैले भोग्नु लास देखेर मात्रै कहाँ भएर रुनु कराउनु छैन, सबै आफूले एक्लै गर्नु पर्यो।
आफ्नै परिवार।
कति पीडा भयो नि त, भगवान्लाई थाहा छ कि मलाई थाहा छ क्या। त्यही भएर एक्लै हरेक चिज भोगेँ परेँ, हिम्मत गरेर यहाँसम्म आएँ। आज पनि मान्छेलाई त्यही भन्छु नि त, हिम्मत गर, अब एक्लै हो, सबैले एक्लै छोडेर जाने हो, संसार हो, एक दिन त संसारले छोडेर जान्छ। पहिले म एक्लै हो, एक्लै छु, कोही पनि छैन भनेर मै हो भनेर सोचेर हिँड्नुहोस्, त्यो भने सजिलो हुन्छ।
हजुरले त आफ्नो मन बुझाइरहनु भएको छ, जसो तसो चित्त बुझाइरहनु भएको, तर सानो बाबुले कहिलेकाहीँ बाबा खोज्नुहुन्छ होला होइन, त्यो बेला त तपाईँलाई सम्हाल्नु निकै गाह्रो हुन्छ होला नि?
बाबुले सोध्छ खोज्छ सबै गर्छ, उसलाई मलाई बरु म रुन्छु, उसले त सधैँ मेरो गुरु सबै सम्झाउँछ, मम्मी अब हामी नि एक दिन जानुपर्छ, तर उहाँहरूले आशीर्वाद दिइरहेछ नरौ, यस्तो राम्रो लाइफ थियो, अब यस्तो भइदियो, अब हामीले सोचेको थिएनौँ होइन, हामी भाग्यमानी रहेछौँ बाँच्यौँ, तर पनि के गर्ने त, एक दिन त हामी पनि जानुपर्छ।
त बाबुले त्यस्तो भन्नुहुन्छ,
दाइले मलाई यति माया गर्थ्यो, बाबाले यस्तो गर्नुहुन्थ्यो उस्तो गर्नुहुन्थ्यो भन्छ। ऊ त ऊ अहिलेसम्म म त मम्मी मुट्ठी पारेर रुन मन लाग्दा नि मुट्ठी पारेर बस्छु, गाह्रो हुन्छ मम्मी मलाई भन्छ, तिमी रोयो भने मलाई झन् गाह्रो हुन्छ, नरो भनेर सम्झाइरहेको छ।
त्यति बेला बुझ्नुहुन्छ बिचरा।
ऊ त मेरो गुरु चाहिँ हो, मलाई कति कुराको ज्ञान सिकाउँछ क्या, हिम्मत दिन्छ। जति बेला नै अहिलेसम्म आँसु आएर उसले रोएको हेर्नै सक्दैन, त्यही भएर यो कथा नदोहोऱ्याउ भनिरहेको छ। यो कथा बिर्छ, मनमा उनलाई राख, म दिमागमा राख्यो भने गाह्रो हुन्छ मम्मी भन्छ। उस्तो सानो छ, अब के गर्ने, म मात्रै भए त जे गरे नि हुन्थ्यो, सानो बाबुको लागि नि बाँच्नु पर्दो रहेछ। आमा हुँ होइन, मेरो बाबु जबसम्म ठुलो भएर ऊ आफ्नो उसमा गर्दैन, आमा भनेर खोज्ला, भोलि अरूको बच्चाहरू आमा बिनाको बच्चा टुरो हुन्छ भन्छन्, बाबु भयो भने टुरो हुन्न भन्छन्। तर खुसी छु, साथमा छु, तर पनि भगवान्सँग यही प्रार्थना गर्छु कि पीडा जति दिए नि हुन्छ, तर मलाई रोग नदेऊ भनेर प्रार्थना गर्छु। जबसम्म मेरो छोरा ठुलो हुन्न तबसम्म होइन। यही भगवान्को गिफ्टै भयो मेरो लागि, यति हिम्मत दिन्छ। यस्तो छोरा पाएर गर्व गर्छु। मेरो बच्चा अझै मेरो एकदमै हौसला हो।
अच्छा, तपाईँलाई यो दिन आउला भनेर कहिले सोच्नु भएको थिएन होला है? यस्तो दिन आयो कि तपाईँले जिन्दगीमा कहिले सोचेको कि सोच्दै नसोचेको?
सोचेको थिएन, मलाई यस्तो लाग्थ्यो मेरो बुढा 50-60 वर्ष भएपछि अगाडि गइदियो, केही गर्दिनँ, म कसरी चल्ने होला, बाँच्ने होला भन्ने जस्तो लाग्थ्यो। सोचेको थिएन। धेरै भिडियोहरू बनाइरहेको थिएँ, टिकटकहरू फ्यामिलीको हालिरहेको थिएँ, अनि खै के हो त्यही हुनलाई रहेछ, धेरै बनाइरहेको थिएँ। यस्तो छोटो हामीले धेरै सपना थियो म्युजिक भिडियो बनाएर यस्तो गरौँला, छोराहरूले युट्युब खोल्छन्, हामीले म तिमीले खाना पकाऊ हामीले भिडियो बनाउँछौँ भनेर धेरै भन्नुहुन्थ्यो, हेरिरहेको थियौँ। अनि ठुलो बाबुले नि खालि म भिडियो बनाउँ त्यही गर्ने मम्मी, म भिडियो युट्युब खोलेर म सहयोग गर्न चाहन्छु सबै दिन दुखीलाई भन्थ्यो। एकदमै मनमुटु भएको थियो मेरो रायन होइन, गाह्रो हुन्छ।
आज सबै सपनाहरू सब यादमा मात्रै सीमित भयो होइन, धेरै गाह्रो हुन्छ होइन। तपाईँको कुरा सुन्दा हामीलाई यति धेरै गाह्रो भयो भने चाहिँ तपाईँ आफै पीडा भोग्ने मान्छेले कति गाह्रो भयो।
त्यति ठुलो छोरा 9 वर्ष भएको थियो, फेरि देउतै थियो मेरो छोरा, जस्तो कोही पनि थिएन क्या। यति सहयोग यति राम्रो कि जोसँग पनि घुलमिल हुने, साह्रै मनको एकदमै ठुलो म धनी थियो। आज म रुन्छु, बाबु स्ट्रङ छ र मलाई सम्हाल्छ, ऊ पनि त्यसो भए मलाई कसले सम्हाल्थ्यो र होइन। उसले त त्यो बेला पनि मम्मी चिया कफी के खानुहुन्छ, म दिन्छु, म गर्छु, म छु नि किन रुन्छौ भन्थ्यो हरेकचोटि। दिन रात कि यसलाई थाहा छ कि भगवान्लाई थाहा छ कि कति बुढा भनेर। मर्न पनि कोसिस नि गरेँ होइन, म मात्रै भए त मरे नि हुन्थ्यो होइन, यसको पुरै जिन्दगी छ नि त। त्यही भएर मैले नो मेरो छोराको लागि भयो नि, जबसम्म मेरो छोरा ठुलो हुँदैन तबसम्म नो मर्नुहुन्न। ठुलो भयो नि उसले आमा त खोज्छ नि, मेरो माया त कसैले दिन सक्दैन नि त।
आफ्नो सन्तानको मुख हेरेर अहिले आफूलाई सम्हालिरहनु भएको छ होइन। बाबु हेर्दा फेरि सानै हुनुहुन्छ, कति वर्षको हुनुभयो अहिले बाबु?
बाबु अहिले त्यो बेलामा 7 वर्षको थियो घटना आउँदा, अहिले 11 वर्षको।
तर हेर्नु त यति धेरै बुझ्नुहुन्छ होइन, यति धेरै बच्चा उमेरमा यति धेरै।
बुझ्छ सायद उहाँहरूले आशीर्वाद दिएर नि होला, मलाई आशीर्वाद दिएर। तर सपनामा आएर नि भन्नुभएको थियो, तिमी कहिले पनि नरुनु होइन। त्यो घटना घटेको 13 दिनमा सबै काम मैले राम्रो तरिकाले गर्दै थिएँ, अनि आएर कहिले दुःखी नभऊ, खुसी भएर यसरी हिम्मत गरेर हिँड, म छाया भएर तिम्रो साथमा हिँडिरहेको छु, कहिले तिम्रो साथ कहिल्यै पनि तिमीहरूलाई लाग्दैन कि हामी दुईजना छैनौँ भने अभाव कहिले हुन्न भने, मलाई अभाव नै हुँदैन। जब कोही कोही बेला भक्कानिँदाखेरि गाह्रो हुन्छ।
हुन्छ, पक्कै मैले दिदीलाई धेरै रुवाउन चाहिनँ, बिचरा जति पीडा देखा त्यति धेरै रुनुहुन्छ हजुर, त्यति धेरै रुवाउन चाहिनँ मैले। र त अलिकति सरसँग मैले अलिकति जोडिन चाहेँ। दिदीसँग चाहिँ हजुर कसरी जोडिनु भयो अलिकति खुलाइदिनु न।
दिदीसँग चाहिँ म जोडिएको चाहिँ एउटा सञ्जालको माध्यमबाट हो, मेसेन्जरको माध्यमबाट। दिदीले चाहिँ मेरो यो इन्टरभ्यूहरू, मेरो आमाको कहानी, मेरो गीतहरू चाहिँ पहिलेदेखि नै फलो गर्दै आउनु भएको रहेछ। अनि त्यो मेरो आमाको कहानीको गीत देखेर चाहिँ म प्रति एउटा जस्तै माया पलाएर आएर अनि मलाई खै इन्द्रेणीको को साथीबाट चाहिँ कन्ट्याक्ट गरेर मेरो मेसेन्जरसम्म पुग्नु भएको रहेछ। अनि त्यसपछि त्यति बेलामा मेरो कानको अपरेसन भएको थियो, म चाहिँ उपचारको क्रममै थिएँ। त्यही बेलामा चाहिँ एउटा मलाई चाहिँ एउटा भाइ मानेर भाइ भन्दै आउनुभयो। हाम्रो चाहिँ वार्तालाप भयो, कुराकानी भयो। कुराकानी गर्ने क्रममा चाहिँ मेरो कहानीहरू यहाँले चाहिँ हेर्नुभएको रहेछ, कहानीको कुरा गर्नुभयो, भाइ तिम्रो कि कहानी हेरेँ मैले, माया लाग्यो, मेरो भाइ म आमा जस्तै मान, मलाई दिदी जस्तै मान भन्नुभयो। मलाई पनि खुसी लाग्यो एकदम। त्यसपछि त्यहाँबाट आफ्नो कहानी सुनाउनु भयो। फेरि यहाँको कहानीले चाहिँ मेरो मन पगाल्यो। म पनि त्यो भोगेको मान्छे, एउटा आमा गुमाएको मान्छे, हजुर त्यो पीडाको, म पनि एउटा पीडा भोगेको मान्छे, दिदी पनि पीडा भोगेको मान्छे।
तपाईँमा पनि पीडा छ यति धेरै।
अनि दिदीलाई मैले एउटा आमाको पनि अनि दिदीको पनि दर्जामा ल्याएर अनि यहाँ कति एउटा सपना कि आफ्नो जो घटना घटेको छ जेठो भान्जा अनि भिनाजुको यो वास्तविक कहानीमा चाहिँ गीत बनाउनु पऱ्यो भाइ भन्नुभयो। मैले हुन्छ भने जस्ताको तस्तै वास्तविक कहानीमै हामीले चाहिँ म्युजिक भिडियो बनाएर ए दैव गीतको नाम छ, हामी तिजपछि रिलिज गर्नेछौँ। त्यो गीतमा चाहिँ अब जेठो भान्जा र भिनाजु मरेको जलाएको सेम कहानी, यहाँ दुःखका कुराहरू, मरिसकेपछि फेरि सङ्घर्षका कुराहरू, धेरै कुराहरू समेटिएको छ। त्यही भन्न चाहन्छु र तिजपछि आउँदैछ, सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु।
वास्तवमा एउटा नारीलाई यस्तो घटनाबाट कसरी गरेर आफ्नो बच्चालाई कसरी हुर्काउने, नारी भएपछि कति स्ट्रङ हुनुपर्छ। नारी भनेको एउटा कालीको रूप हो।
तर नारीले जहिले पनि आफ्नो एकदमै सेन्सिटिभ एउटा हुन्छ नि, कमजोर, नारीलाई कमजोर भनेर सोचिन्छ, नारी यस्तो हिम्मतवाली कोही पनि हुँदैन होइन, त्यो हिम्मत जनाइएको छ। अनि रियलमा पनि म त्यसरी हिँड्छु। तेरो नारी भनेको एउटा हिम्मतवाली एउटा देवी हो, एउटा काली हो होइन, शक्तिको रूप हो क्या। त्यो शक्ति मैले पाएको छु, त्यही भएर मलाई भगवान्लाई धन्यवाद दिन चाहन्छु। दुःख दिए नि मलाई सहन सक्ने शक्ति दिनुहोस्, यसको लागि एकदमै आभारी माता रानीसँग र श्री गणेश प्लस भोलेनाथसँग धन्यवाद चाहन्छु। तर नारीलाई यहाँपछि यसरी चल्नुपर्छ भनेर झल्काइएको छ भिडियोमा। रियालिटीमा पनि म त्यसरी हिँड्छु। हरेक नारीहरू पुरुषहरू मभन्दा अझ बलियो भएर अगाडि बढ्नुपर्छ। आफूलाई हिम्मत कहिले पनि हार्नुहुन्न। एउटा बाटो बन्द भने हजार बाटोहरू ढोकाहरू खुल्ला हुन्छ, त्यो पनि हेर्नुपर्छ होइन। बन्द भएको ढोका हेरेर बस्नुहुन्न। एक दिन मर्नु चाहिँ छ, तर पनि सही तरिकाले बाँच। एक दिन रोइरै बाँच्नुभन्दा एक दिन रानी जसरी बाँच, राजा जसरी बाँच। सोच हाई गर, एकदमै राम्रो पोजिटिभ सोच गरेर हिँड। पोजिटिभ सोच गरेपछि पोजिटिभ मान्छे आउँछ, सबै माया गर्ने मान्छे आउँछ। सबैलाई माया गर, सबैलाई सम्मान गर होइन, त्यो भन्न चाहन्छु।
जस्तै अहिले हङकङबाट अहिले नेपालमा आउनुभएको छ होइन, कति भयो हजुर नेपाल आउनुभएको चाहिँ?
1-1.5 महिना भयो।
खास के कामको लागि आउनुभएको थियो त्यो पनि?
खास चाहिँ मेरो हल्का बाबुको यताउति डकुमेन्ट बनाउनु थियो, त्यसको लागि आएको थिएँ। अनि त्यही मौकामा फेरि मैले यति छिटो बनाउँला नि सोच पनि थिएन, तर पनि भाइको धेरै साथ सपोर्ट भयो। दिदी यस्तो छ, यही बेलामा गरौँ त नि भनेर उसले पनि मलाई धेरै मद्दत हेल्प गरेको छ। अनि त्यही भएर पनि ल हुन्छ त नि भनेर उसैले सबै एरेन्ज गरेको भएर सजिलो भयो मलाई। त्यही भएर भाइलाई धन्यवाद दिन चाहन्छु।
अहिले हङकङमा चाहिँ कसरी जीवन निर्वाह गर्दै हुनुहुन्छ? तपाईँ त एउटा पीडाले अब जुन पीडाले भरिपूर्ण भएर बस्नुभएको मान्छे होइन, अहिले कसरी आफूलाई सम्हालिरहनु भएको छ, कसरी जीवन गुजारा गर्दै हुनुहुन्छ, त्यो पनि अलिकति खुलाइदिनु।
हजुर, केही वर्ष त मलाई गाह्रै भयो यहाँबाट बाहिर निक्लनलाई, किनकि मान्छेहरूलाई फेस गर्न गाह्रो भयो। जसले पनि हेरिदिने, रोइदिने, यति रुनुहुन्छ, यति धेरै माया गर्नुहुन्छ, यति माया गर्नुहुन्छ कि मेरो लागि बत्ती बालिदिनुहुन्छ, मेरो बाबु र मेरो लागि राम्रो होस् भनेर भन्नुभयो सबैले होइन। यति संसारमा यति माया छ, उहाँको लागि एकदमै धन्यवाद। त्यहाँपछि बिस्तारै म पनि आउट हुनुपर्छ, घरमा बसेर हुन्न, मैले केही गर्नुपर्छ, नत्र भए मान्छे डिप्रेसनमा पुग्छ भनेर बिस्तारै बाहिर निक्लेँ। अनि अहिले चाहिँ म नर्मल जब गर्छु, पार्ट टाइम, बाबुलाई लाने, स्कुलमा छोड्ने ल्याउने, अनि रहेको समय म जब गर्ने, अनि फेरि उसलाई पिकअप गर्ने, लाने ल्याउने, यसरी चलिरहेछ।
भनेपछि अब दुःख सुख जे जस्तो भयो नि जिन्दगी चलाउनुपर्छ भनेर चलाइरहनु भएको छ होइन। जस्तै अब आगामी दिनमा चाहिँ अब कसरी अगाडि बढ्ने सोच विचार बनाउनु भएको छ?
आगामी दिनहरूमा चाहिँ म के भन्न चाहन्छु भने मेरो बाबुलाई एकदमै माया दिएर अगाडि हुर्काउन चाहन्छु। अनि सानोतिनो केही गरेर म संसारमा यो हाम्रो खास गरेर नेपालमा रहेको दिनदुखीहरूलाई कसरी हुन्छ साथ सपोर्ट मुखले हुन्छ कि सबै बच्चाहरू नभएर अब नर्मल मान्छे डिप्रेसनमा पुगेका कति छन्, उनीहरूलाई मोटिभेट गर्न चाहन्छु। लाइफ यस्तो होइन यस्तो भनेर चिनाउन चाहन्छु, मद्दत गर्न चाहन्छु। सकिन्छ एक छाक भए पनि खुवाउन चाहन्छु त्यो दिनदुखी मान्छेहरूलाई होइन। सकिन्न भने एउटा मेरो मुस्कानले पनि उहाँहरूको मुस्कानलाई रोएको मान्छेलाई हँसाउन चाहन्छु।
पक्कै पनि तपाईँको यो महान विचार एकदमै महान नै छन् होइन। आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने तपाईँको यो सोच।
आफू हाँसौँ, अरूलाई हँसाउँ। रुवाउनु त दुनियाँले रुवाइरहेछ, म हँसाउन चाहन्छु सबैलाई। एक दिन एक पल किन नहोस्, एक सेकेन्ड किन नहोस्, म हँसाउन चाहन्छु। जो मान्छेसँग पनि मसँग जोडिन्छ, हाँसेकै हुन्छ, खुसी लाग्छ। मैले लाइफमा अरू केही कमाउन नसके पनि यति धेरै माया गर्ने आफ्नो मान्छेहरू कमाएको रहेछु, मेरो साथी इष्टमित्र, एकदमै उहाँहरूलाई धन्यवाद। जो जसले मलाई दुःख सुखमा साथ दिनुभयो, आफ्नो मान्छे इष्टमित्र जो जसले अहिले पनि मलाई राम्रो होस् भनेर हरेक सामाजिक सञ्जालबाट मलाई कमेन्ट गर्नुहुन्छ, मलाई खुसी मिलोस् भनेर, त्यो उहाँहरूको आशीर्वाद कमेन्टको लागि यहीँदेखि धन्यवाद दिन चाहन्छु। यसरी नै मलाई माया गरिदिइराख्नु होला। हजुरको साथ सपोर्ट अझै खाँचो छ, हजुरको माया आशीर्वादको अझै खाँचो छ। आउने दिनहरूमा झन् माया गरिदिनु होला। मेरो हे दैव भन्ने गीत गोविन्द पौडेलको च्यानलबाट आउँदैछ, म पनि पब्लिक गर्छु। लाइक सब्सक्राइब माया गरिदिनु होला। अनि आउने दिनहरूमा फेरि पनि अब एउटा मोटिभेसनल भिडियोहरू ल्याउने छु भन्ने आशा राख्छु। एकदमै यो मिडिया संसारमा रहेको मिडिया सबै दाजुभाइ, हङकङमा रहेको सम्पूर्ण दाजुभाइ, युकेमा रहेको दाजुभाइ दिदीबहिनी, आमा, साथीभाइ, इष्टमित्र, जुन जुन मान्छेहरूले मलाई दुःख सुखमा साथ दिनुभयो, हातले घरमा बसेर प्रे गरिदिनु भयो, कसरी सहयोग गरिदिनु भयो होइन, यसको लागि मनदेखि चाहिँ धन्यवाद दिन चाहन्छु। हजुरहरूको माया आशीर्वाद भगवान्को कृपाले हामी आमा छोरा यहाँसम्म आइसक्यौँ। अझै पनि हजुरहरूको माया आशीर्वाद हामीहरूलाई चाहिएको छ, अब त मेन चाहिएको छ। यसो चाहिँ माया गरिदिनु हो भने म जस्तो नारी, म जस्तो आमालाई अझ हौसला मिल्छ। म जस्तो पूजा हजार जन्मिन् भन्ने चाहन्छु कि जसले गर्दाखेरि मुस्कानले संसार जितोस्। अरूको लागि आफ्नो मुस्कान नफेर्नु होला, आफ्नो मुस्कानले संसारलाई फेर्नु होला भन्न चाहन्छु।
के छ यो गीत अलिकति सुन्न सकिन्छ सर? जस्तै अब भिडियो आएपछि सुन्ने कि जस्तै सुन्न फरक पर्दैन अलिकति, जस्तै उहाँको कथामा आधारित गीत होइन, अलिकति मिल्छ भने एक टुक्का सुन्न सकिन्छ?
कलकलाउँदो अवस्थामै उजाडियो शिर, आयो दैव उठाइ लायो तिमीलाई दियो पीर। ए दैव, ए दैव, ठगिस मलाई ठगिस, मेरो सर्वस्व उजाडेर लगिस, उजाडेर लगिस, मेरो सर्वस्व उजाडेर लगिस, उजाडेर लगिस।